ल गाइज, यो चाहिँ कमसेकम म यहाँ आएको कति 2-2.5 हप्ता भइसक्यो होइन, अहिलेसम्म चार्ज गरेको छैन क्या। तर यो इन्टरकम टिक्दो रहेछ यार, ए बिलिङ बिलिङ गरिरहेछ होइन। मलाई दबाई दिनु न, मलम त छ अरे, खाने मात्रै। ए कसरी खाने यो? ए हस्, यहाँबाट देखेको छैन होला गाइज, तेल त पिलिक पिलिक गर्न लाग्यो त। अन्त देखिहाल्नु भयो, अस्ति आरा चलाउने बेलामै लग्यो हो त्यो, यहीँबाट झिकेर तेल अलिकति थियो, 1 लिटर लग्यो, त्यही पनि खै बजारसम्म पुगिहाल्ला। Hello guys, welcome back to my YouTube channel SKT Vlog 15, new day new vlog. आज पनि केसको विषयमा हो भनेर पक्कै पनि थम्बनेल, टाइटल अनि हाइलाइट हेरेर थाहा पाइसक्नु भएको होला। म चाहिँ घरकै एरियामा छु। घरको एरियामा बताउने भनेकै यही बाटोले हो। अब कहिले पिच बन्ला होइन थाहा छैन, तर पिच ढिलै भए पनि बनिहाल्ला, बिस्तारै नाला बनिरहेको छ। म चाहिँ आज मेरो बाबालाई औषधि लगिदिएर जान लागेको छु। त्यो के के नाना भाती तेल घसेछन् कि जडीबुटी भनेर, त्यो ढाड साड दुख्ने, अब हाम्रै त ढाड दुख्छ होइन, त्यसपछि झन् बुढाबुढी त झन् 60 क्रस भइसक्यो हाम्रो बुवा, अनि दुख्छ, त्यही पनि अब के भन्नु के, तर केही छैन। अनि बुवालाई पर्दैन, अनि त्यही हो दबाई ल्याइदिए भनेर दिदीले भन्नुभएको थियो। सो आजको कन्टेन्ट त्यही हो है। भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज। बस्नलाई चाहिँ हाम्रो गाउँठाउँ पनि राम्रै छ, बजार हेरेर सुनसान हुन त जहाँ सुविधा हुँदैन त्यहाँ चाहिँ सुनसान हुने नै भइहाल्यो। टक्कै देख्न सक्नुहुन्छ काँक्री बिहार जङ्गल हो पुरै त्यो। अब यतातिर पनि पछि बिस्तारै घडेरी बन्ने होला नि, अब आफूले घर नबनाए पनि अर्का घर त देख्न पाइन्छ गाइज। यो पनि एउटा खुसीको कुरो हो नि त होइन, बाँच्या छ केटो नाच्या छ भने जस्तो। त्यहाँ भनेको बर्खामा समस्या हो, बर्खामा यो पुरै डुब्न खोज्छ क्या, नत्र त आमामामामा कम छैन हो हाम्रो सुर्खेतको गाउँ साइडको भ्याली पुरै यो मैदान हो पुरा, अनि वरिपरि पुरै डाँडाले घेरा छ क्या हामीलाई। अनि हाम्रो पनि लगभग लगभग त्यस्तो डुबानै पर्ने जस्तो ठाउँ त छैन मेरो बामे खोलामा। यता चाहिँ स्पेसल्ली अब नढाँटी भन्नुपर्दा डुबान पर्ने सम्भावना चाहिँ अलि हुन्छ क्या, यो डाउन छ नि त। अनि यहाँ चाहिँ कुनै भिडियोमा मैले देखाएको थिएँ या देखाएको थिइनँ, अब नेक्स्ट टाइममा भएछ भने पनि त्यो कन्टेन्ट हालिहालौँ ल। यहाँ पुरै पानीले जलतल्ल हुन्छ क्या, धानको बाला सुद्धा डुब्या हुन्छ क्या कुनै बेलामा त। अनि मेरो त्यहाँ सिधै अगाडि सिधा पाइला सबै देखेछ है गाइज, यो मैले देखिरहेको छु, भिडियोमा चाहिँ देखेको छैन होला। अब धेरै के भगभग भुकिराख्नु होइन, कुनै दिन अब समेटिहालौँला यस्ता कुराहरू, गाउँघर कस्तो छ के छ भनेर। तर आज चाहिँ पोइन्टमा कुरा गरौँ। म चाहिँ स्पेसली अब अहिले बाइकमा तेल छैन, म चाहिँ यहाँबाट गएर तेल हाल्ने हो। त्यसपछि चाहिँ म मेडिकलबाट केही दबाई भनेर लग्छु, सायद त्यही दबाईले निको भयो भने बुवालाई मेडिकल ल्याउनु परेन, किनभने बुवा अलिकता शारीरिक रूपमा पनि अलिकति अशक्त नै हुनुहुन्छ क्या, बाइकमा त्यसरी बस्न सक्नुहुन्न। अब पहिल्यैदेखि नै अब खै रक्सीले जित्यो भनौँ या के भनौँ, यस बुढा सन्चै हुनुहुन्छ अहिलेसम्म। अब नसा सम्बन्धीको बिरामी त्यो फेरि गाह्रो हुँदो रहेछ क्या, सिक्केले सन्चो नहुने। लग्न त अब कहाँ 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 लगिहाल्यो भाइले, अब काठमाडौँ पुलिस हस्पिटलमा पनि लग्यो, अनि मैले यतातिर कालागाउँ अथवा जतासुकै लग्यो, तर अब खासै प्रभावकारी चाहिँ नहुँदो रहेछ क्या नसा सम्बन्धीको चाहिँ। ओहो के हो बाटो यो, जहिले पनि खाल्टा पुर्यो भने उत्तिखेर उत्रिन्छ क्या। दबाई लग्दा लग्दै अब यसो हल्का केही शब्द बोलिदिउँ भनेर हो, दुई चार दिन त्यस्तै हो। योभन्दा अघि भिडियोहरू पनि देखिसक्नुभयो। गाह्रो छ अब आजभोलि कमाइ धमाइ हुनु भनेको मेरो पेट पनि पालिने हो, यो पनि पालिने हो, अनि तपाईँहरूलाई पनि केही इन्टरटेनिङ गराउने नयाँ राइड लिने हो, नत्र भने यस्तै छ गाइस। ल ल ल ल ल, अब यस्तोमा लोट्यो भने फेरि साह्रै लाज हुन्छ क्या। म जाने चाहिँ यता राइट हो, म लेफ्ट किन जाँदैछु भने चाहिँ नारायण पेट्रोल पम्पमा जाँदैछु क्या तेल हाल्नलाई। म त्यहाँ किन हाल्छु भनेर पनि म केही समय पछाडि भनिहालौँ ल। दाइ 500को हालौँ न। 500को तेल हाल्ने पनि रिजर्भ उठ्नु त हुन्छ, झन् दुई डन्डी हो, दुई डन्डी भनेको म दुई तिनचोटि ओहोर दोहोर गरेर पुग्यो। अनि म अघि नै के भन्न लाग्थेँ गाइज, अब म यहाँ चाहिँ तेल किन हाल्छु भनेपछि अब सुर्खेतमा धेरै छन् पेट्रोल पम्प, अलिकता नारायण पेट्रोल पम्प चाहिँ अलिकता बेस्ट छ अरे के भन्नाले अब तेलहरू खासै मिसावट छैन भन्ने कुराहरू मैले धेरैबाट बुझेको के। मैले त अब त्यसरी चेकै गरेर त होइन, तर लाइक अब अरू चाहिँ अप्सनेबल छन् अरू पेट्रोल पम्प, कहिलेकाहीँ अब उहाँ तेल भ्याइएला अनि म नारायणै भन्ने त हुँदैन, तर स्पेसली म चाहिँ टार्गेट भनेको सुर्खेतमा म नारायण पेट्रोल पम्प नै हो क्या। अब जस्तै म काठमाडौँमा इन्ड्राइभ गर्ने भरिमा मैले चाहिँ पुलिस पेट्रोल पम्पमा हालेँ नि त।
अनि उहाँ अब पुलिस पेट्रोल पम्प, अब यहाँको लागि चाहिँ मेरो नारायण पेट्रोल पम्प हो। सो नत्र भने म यतातिर एकोहोरो जाँदा पनि पाइन्थ्यो तेल, बिचमा नपाइने होइन। तपाईँहरूले कहाँ कहाँबाट हाल्नुहुन्छ तेल थाहा भएन, मेरो सुर्खेतको सब्सक्राइबरहरू हुनुहुन्छ भने। तर विशेष गरेर म त यही भन्छु, नारायणबाट हाल्नुहोस्। के हदैसम्मको अलिकति माइलेजमा डिफ्रेन्ट पर्छ है त्यसले। दिदी
हजुर।
म पिपिरा आएको छु। दिदी बाबालाई के ल्याइदिने, खाने दबाई कि घस्ने?
खाने दबाई घस्ने दबाई त छ यहाँ।
ए त्यो घस्ने दबाईले काम नगरे हो?
अब के भन्छन् अनि घस्ने त्यही भनौँ न, अब अहिले त्यही हो।
ए ल ल, एलर्जीको भयो, एलर्जी नै भनेर दबाई लग्नु भएको पहिला पनि?
एलर्जी के भनेको छ र त्यो खोका देखाइसक्यो, अब मैले सुन्तीबाट लिएर आएका।
ए हस् हस् हस्।
ल ब्याट्री पनि किनेर ल्याइदिन्छ ब्याट्री।
ब्याट्री?
ठुलो ब्याट्री के दुईवटा ब्याट्री।
ल ल, मलाई दबाई दिनु न, एलर्जी। त्यो बुवालाई अस्ति एलर्जीको दबाई त्यो खाने अनि घस्ने लगिदिनु भएको रहेछ। अलिकति त्यो बुवाले फेरि छुट्टै के जडीबुटी घस्न खोजेछन् र फेरि ऊ आइदिएछ क्या। अनि दबाई सक्यो होला सायद, त्यो ढाल्दा ढाल्दा आउने अनि कनाउँदाखेरि मसिनो बिबिरका रातो फुट्ने घाउ हुने। मलम त छ अरे, खाने मात्रै। कसरी खाने यो? ए हस् हस्। दबाई अनि बुवाले त्यो रेडियो सुन्नुहुन्छ, अनि रेडियोको त्यो ब्याट्रीहरू लिएर आइसकेको म। यहाँबाट करिब अब 15-20 मिनटमा म पुग्छु होला। के बोल्नु होइन, अब अलिकति बिरामी भन्ने कुरामा चाहिँ अलिकति मान्छेमा तनाव हुँदो रहेछ क्या। अब सन्चै छु भन्नु र अलिकति बिरामी छु भन्ने डिफ्रेन्ट परे जस्तो। अनि अझ स्पेसल्ली मेरो बुवा के भन्ने के, अब बुढाबुढी हुन्, ठिकै छ गाइज। अब नजिक छु र त अहिले मैले होइन दबाई किनेर लग्न पाएँ। म काठमाडौँ भइदिए त अब मेरो बाबालाई दबाई अब दिदीले बाइक विकल्प थिएन, केही छैन। अलिकति अब यतिको केयरिङ गर्नु भन्यो भने बुढाबुढीको लागि राम्रो हुनसक्छ। आमामा कहाँको कहिलेको हो यो दृश्य? सवारी साधनको छतमा बसेर यात्रा नगरौँ। आमामामामामामामामा हैट, अर्काको दुर्घटना देख्दाखेरि आफैलाई पनि कस्तो आँगै जिरिङ्ग हुन्छ हौ। अब म त जङ्गलै जङ्गल हो गाइज। एउटा भुल्नै नसकिने ठाउँ, भुल्नै चाहेर पनि नभुलिने ठाउँ यही हो गाइज। के गर्नु, त्यस बेलाको सिचुएसनै फरक थियो। अहिले ऊ त्यहाँ एउटा शालिग देख्न सक्नुहुन्छ, अलि माथि एउटा शालिग छ। धन्न मेरो शालिग यहाँनिर लाग्थ्यो, बुझ्नुभयो होला। यति मजासँग ठोकिएको हो कि म एउटा बाइकसँग, यताबाट आएको बाइकसँग ऊ त्यहाँ तल पुगेको थिएँ गाइज। ऊ त्यतातिर गएको भइदिए त म अहिले बोल्न पाउँथिनँ। तर जहिले पनि आउँदाखेरि यो मलाई मिस गर्ने ठाउँ हो क्या यो। राइट। कति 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 कतिखेर चिलाउँछ रे बुवा तिमीलाई? अनि औषधि हो खै यता। अनि त्यो शरीर, आफ्नो शरीर के भएको छ कस्तो भएको छ त आफैले थाहा हुने हो त बाबा। अनि त्यो यो दबाई युज गर्दा गर्दै अनि जडीबुटी र रासायनिक दबाई त मिक्स भयो भने पिर मान्छ दबाईहरूले भन्ने थाहा छैन त। अनि तिमीलाई त्यो एलर्जी सन्चो भइसकेपछिको लगाउँदाखेरि पनि आएको हो कि ए सन्चो नै भएको थिएन अर्को तेल लगाएको भन त? तिमीलाई मैले भने नि यो दबाई एक टाइम खाने गरे, साँझ खाने कि बिहान खाने तिम्रो आफ्नो हिसाबले खाने, एक टाइम खानु पऱ्यो दिनमा। अनि त्यो विषादी त्यो दबाई युज गर्दा नगर्दा नि हुन्छ क्या। तिमीलाई एउटा समस्या भएर अर्को समस्या थपिन्छ अनि किन त्यो समस्यालाई फेरि दोहोऱ्याउन चाहने के? के भएको छ र त्यो कन्ट्रोल बक्स जोरे त भ्याइयो त, मैले के गराउनु छ र त्यहाँ गएर?
भउन्न, हिजो ज्वरो लागेको हुँदै भएन, यो ब्याकअप चार्ज उतिखेर गइहाल्छ भन्नाले यहाँ मेरो मोबाइलमा टिक्दै टिक्दैन क्या, डाटा चलाउनु बित्तिकै 1-2 घन्टामा भ्याइजान्छ। अनि
त्यो डाटा चलायो त कसको मोबाइलमा टिक्छ र? त्यही गरेर अब अलिकति बुवाले हप्तामा नुहाउँछन् कि नै?
नुहाउनुहुन्छ, किन ननुहाउने र, सबै नुहाउनुहुन्छ। अस्तिको त्यो तेलको कमाल हो कि, तोरीको तेल लगाएर त्यो गरिदिएको, त्यो ढाडबाट नत्र चिलाउनु भयो, अरू आङ आङमा आउने थियो त सबभन्दा त्यो तेल लियो, अब केही हुन्न, अब त्यतिले भएन।
अन्त मुहुन आउन त आउँछ यहाँ काम।
जता कति आउँछ त्यो एलर्जी भयो भने त। त्यो त पहिला यहीँबाट पनि थाहा पाएको थिएछ किन यहाँ पाउडर किन्न पठाएको, त्यो बेलामा बिर्सिकन लट्ठी कत्रो घोचा हुन्थ्यो।
उसो भने
अहिले त बुढेसकाल लागेर अहिले औषधि ले भनेको, अहिले त हरिबोललाई हिजो पनि फोन गरेर छिटो हरिबोललाई मलाई ल्याइदियो भनेको। अहिले त कनाउने हालतमै नभएर, पहिला त अब तास खेल्ने फुर्सद हुन्थेन, नुहाउने फुर्सद, अहिले त यस्तो हिरो भएर बस्छ नि त।
त्यही त नि, अब जे जस्तो भए पनि।
अब हिजो नुहाउने भनेको हिजो चिसो भइगयो, चिसो नभयो अनि त्यही पनि अब अहिले त अरू ठाउँ शरीरमा आएन कि यो ढाडमा मात्र हो।
आमा तोरीको तेल पनि नघस्ने त?
ए तेलै नछुने भने तेल र लसुन त झन् कति नखाने, अब झन् माछा पनि नखाने। पहिला यहाँ माछा खाएको खाइ गर्ने, कनाको कनाइ गर्नुहुन्थ्यो।
ए सन्चो भए पनि नघस्ने त तेल?
अब त्यही त भएको त, सुक्दै सुक्दो रहेन त बुवालाई। अब सन्चो भइसकेको घाउ त हो त। अनि यो त कहाँ घसे तिम्रो औषधि, घसेकै थिएन भयो,
ल उसो भने कहिले नछोड्ने एउटा मित लगाएछ एलर्जीले तिमीलाई।
रोग भएको हो कि।
अब माछा नखाने, लसुन ससुन नखाने, अरू के के नखाने भनेछ?
पहिला कस्तो हुन्थ्यो यहाँ भान्टाहरू पिनालुहरू त्यस्तै रहेको त,
अँ नै भान्डा त्यो चिलाउने चिज त खानै भएन। जे होस् अब माछा पनि भैँसीको मासु पनि नखाने भयो अरे।
के नखाने चिलाउने चिजहरू सब।
अब कहिलेकाहीँ बङ्गुर स्वाचे स्वाचे खाइहालौँला, टेन्सन नमान, सबभन्दा शरीर स्वस्थ हुनु पऱ्यो।
त्यही भन्दाखेरि फेरि यहाँ
अब केही छैन, तिमी सबभन्दा स्वस्थ हुन। अब दबाई धेरै अब
अहिले त गाह्रो भएर चिलाउनु त तागतै हुन्छ, अब खनाउनु हुन्छ। हिजो त धौ भएर हरिबोललाई छिटो बोला भनेको, उहाँ पुरै ढाल्टै ढाल्टा। आज तैँले सन्चो भए त
नाइ, म टाढा भयो भने त अब आउन नसक्ने हो, म नजिक भए त तिमीले जतिखेर बोलाउनु बुवा म आइहाल्छु नि, त्यसको लागि त टेन्सन नमान क्या। पैसा सैसा भन्ने चिज यस्तै हो, तिमी पहिला सबभन्दा स्वस्थ हुनु पऱ्यो। अब हिजो दिदीले त्यही भन्नुभयो र मलाई ठिकै छ त नि, अब नर्मल हो भने अब त दबाई घसी हेर्नु, म भोलि आइहाल्छु भनेको थिएँ। अब हिजो नै त्यस्तो अप्ठ्यारो भइदियो त म आइहाल्थेँ, त्यत्रो साधन भएको के काम भयो। अब टाढा भइएछ भने टाढै भइएछ भने अब भाइ आउन सक्दैन कि र अब अहिले चाहेर पनि।
हिजो छिटो बोला भनेर हैरान गर्नुभएको थियो।
अब भाइले सहयोग गर्ने भनेको आर्थिक मात्रै हो, टेन्सन नमान, म यहाँ हुन्जेल त भइहाल्छ त, जतिखेर बोलाउँछु म आइहाल्छु क्या, म हाजिर भइहाल्छु। तर सबभन्दा अब आफ्नो शरीरलाई पनि ख्याल गर, अब अलिकति सरसफाइ पनि गर। अब त्यो एलर्जीको साबुन दिएछ भनेपछि आउने सर्लक्कै यहाँ घाममा बस्ने मजाले लाग्छ नि त, बाहिरी घाम नलागे पनि।
त्यही साबुनले नुहाउने
अब म के कुरा गरौँ र, बुवालाई सरसफाइ यताउता पनि गर्नु पऱ्यो।
सरसफाइ त बुवाले गर्छ नि त आजभोलि डेली। अहिले त अब हप्तै पछिमा कपडा फेराइ हुन्छ, नुहाइ धुवाइ हुन्छ।
अँ त्यही त, एक हप्तामा एकचोटि चाहिँ नुहाउनु पऱ्यो, घाम लाग्छ कि यहाँ, अब के भन्ने। ठिकै छ बुवा।
हिजो नुहाउने भनेको हिजो चिसो भएर आज पनि खोइ घाम लाग्छ लाग्दैन भनेर।
अँ नै नै ठिक छ, पानी तताएर अब दाउरा छँदैछ कि जङ्गलको नजिकमा ग्यास बालौँ भन्नु छैन, दाउराले भइहाल्छ। ए लो ब्याट्री
के गर्छस् भोलि आउँछस्? ए चामल के गर्ने हो त अनि? चामल त्यो हरियो आएछ।
नै खाने चामल पनि छ, भोलिबाट हुन्न साँझबाट। अघि म त दोतारे भयो कि म त अघि नै मिस्टेक भएछ क्या, चामल अब खालि त आएको छु त म, अब त्यो चामल कस्तो हेकान नभए होला कि बिहानसम्म हो, त्यत्रो बसेपछि दिमाग आफ्नै दिमागले त काम गर्दैन। ल ल बस, अब सन्चो भएन भने पछि जाम्ला, अब सन्चो भइहाल्ला। ल गाइस, करिब 1-1.5 घन्टा बसेँ यहाँ बाबासँग, केही गफ भयो अफ क्यामेरा। अनि यस्तै छ स्थिति हाम्रो, स्थिति भन्दा नि परिस्थिति। अनि बाबा र दिदी यहाँ तलतिरपट्टि बस्नुहुन्छ, अगाडिको भिडियोहरूमा पनि देख्नुभएको छ होला। मैले चाहिँ अब तपाईँलाई चाहिँ यो एलर्जी भएको के बढाइ चढाइ गऱ्यो होला कुरा भन्ने जस्तो लाग्यो होला। अब एलर्जी अथवा जे पनि होस् होइन, अनि रोग भनिसकेपछि मान्छेको प्राणघातकै हो क्या। अनि त्यही हो, अब अलिकति बुवा अलि अशक्त नै हुनुहुन्छ, आफै के उपचार गरेर गाडीमा जाने भन्ने पनि हुँदैन। त्यही भएर अब बोलाउँछन् मलाई, अनि मलाई बोलाउँछन्, कहिले दिदी पनि यहाँबाट जानुहुन्छ। अब म टाढा भइदिए त के हुन्थ्यो र, अब नजिक भयो, नजिक हुने बेलासम्म सायद म नै हिँडिरहेको हुन्छु बुवासँग। अनि त्यही हो, अब बुवा भने नि मम्मी भने पनि उहाँ एक्लै हो क्या। अनि मम्मी त पहिले बितिसक्नु भएको हो। अब म के भनौँ होइन, कतिपय कुराहरू अब यो बिचमा यस्ता फ्यामिली कुराहरू कतिपय नबुझिन सक्छ, तर एक्चुअलमा अब त्यही हो। आज अब मैले कन्टेन्ट भने नि जे भने नि, अब दिदीलाई चामल ल्याइदिनु पर्ने थियो, चामल बिर्सेँ, अनि दबाई त लिएर आइहालेँ होइन। बुवालाई अब हस्पिटलै लग्नु परेन, अब एकचोटि खाएर हेरौँ कस्तो हुन्छ भन्नुभएको थियो। त्यही हो, अब बाबा मम्मी दुवै उहाँ नै हो, त्यही भएर अब कमसेकम अभिभावक को को हुनुहुन्छ भन्दाखेरि छैन भन्ने भएको छैन क्या आजसम्म। अब भन्नेलाई नर्मली बाबा मम्मी हुनुहुन्छ, मम्मी हुनुहुन्न बाबा हुनुहुन्छ भन्ने त अहिलेसम्म भएको छ जे होस्। अनि नै बाबा मम्मी हुनुहुन्न भन्ने भएको छैन क्या। त्यही भएर अनि अब हुन त अब जिम्मेवारी बढ्दै गयो र पनि होला होइन, अनि अलिकति बाबा मम्मीप्रतिको माया चाहिँ पनि बढ्दो रहेछ। अब छोराछोरी भनेको त यस्तै हुन् गाइज, आफ्नै सृष्टि हुन्, अब आफूलाई सृष्टि दिने महान हो नि त होइन। त्यही भएर संसारमा सबभन्दा बढी माया लाग्छ त केवल बाबा मम्मीकै हो है, मलाई मेरो नजरमा। अब त आफ्नो ओपिनियन हुन्छ, अब श्रीमती छोराछोरी यस्तै हो। त्यही हो, अब सकेसम्म बुवालाई चाहिँ अब त्यही दबाईले काम गरोस्। अनि आजको भिडियो के कस्तो लाग्यो, अब हुन त म बाटोमा केही कुराहरू बोल्छु, यसो बस्दिउँ भनेर क्या। यहाँ सोलरहरू बत्तीहरू पनि जोडिदिनु थियो, अनि चार्ज गर्ने अलिक समस्या छ, घाम लागेको छैन हेर्नु न गाइस। अनि यो वारी साइडमा घामै लाग्दैन क्या, अनि पारी चाहिँ टक्क घाम लाग्छ। फेरि बाबाहरू पनि साँझ आउनुहुन्छ होला, दिनभरि पारिपट्टि घाम ताप्नुहुन्छ अनि फर्किनुहुन्छ। म पनि फर्किन्छु गाइस आज, यसो माछा मारिदिउँला भनेको। दिमाग यस्तो छ क्या, बुढाबुढीलाई भनेर के गर्नु, अब आफैले पनि सराल सराल ट्याक्क झोलामा प्याक गरेको जगेट सगेट साँझको अब भेरीमा हिँड्दाखेरि कस्तो युनिफर्म लाउँछ होइन खोलामा क्या, अब जाँगै यताउता सारा बिर्सेर आएछ तैट भन्ने जस्तो भयो। अब यसो अलिकति भेरीको चिसो माछा अनि खाएर तातो गराइदिउँ शरीर भनेर। अनि माछा मारे चाहिँ भएन, अब चाहिँ घर जय हुन्छ होला। बाबा बाबा गएँ म है, कता के गर्नु लागेको? गएँ म, चामल पछि ल्याइदिउँला, चामल पछि ल्याइदिन्छु। अलिकति रहेछ कि एक दुई छाक त होइन। जाऊ त्यो गाडी रोडमा यताउता नहिँड न धेरै, बाटो यस्तो गाडीवालाहरू मेरै बाटो भनेर हिँडेछन्। बट्टा कहाँ नै मलाई चिन्यौ कि नै भनेको, मलाई चिन्यौ होइन? अनि के यता कता खै त अर्को चप्पल खै त? अनि चप्पल समातेर आउनुपर्छ त फुपू। म घर गएको कि यता सर्कट बाटो। म जान्छु है। ल भारी उठाइदिनु पर्छ, भारी उठाइदिउँ। अलिकति गाउँले फुपू हो नि, कताबाट लाता लाग्यो लाग्न त, बिचरा कान सुन्दैनन्, लाठी भनौँ कि बाठी भनौँ सबै बुझ्नुहुन्छ बिचरा। अर्काको दासी भएर जिन्दगी बिताइरहेछन्। ओहो नानी, यो त कहाँबाट सुकेको भाङ्गेको दाउरा ल्याइछौ त फुपू?
हेर्नु यहाँ माथि के मन्दिर आएको थियो त,
अनि यस्तो बाटो आयो त, यस्तो बाटो त चप्पलसँग
चप्पल थिएन, यही बाटो होला होला बाटो लग्यो।
कस्तो बाटो उक्लेको त बा, अनि गाई गोरु झर्ने बाटो अनि सक्छौ त? उठ उठ, के गर्ने बिचरा। अब यो पुऱ्याइदिने। ए ल आसे, ल जाऊ, ल म जान्छु फुपू। अब म चाहिँ आफ्नै समस्यामा गुज्रिरहेको बेला अर्काको समस्याको बयान नगरौँ। अर्काको दासी भएर बसेका छन् बिचरा, बिहा केही भएको छैन गाइज। मैले भने नि अलिकति फरक स्वभावको छन् कि नि। अब यिनको स्टोरी त के भनौँ र होइन, तर पनि अब खै कसको पहिला जमानाको कसको मानो खाएर जन्मेको, मानो खाएको भन्ने चलन हुन्छ होइन बुढापाकाले, त्यस्तै बिचरा सङ्घर्ष गरिरहेछन्। यस्तै हुन्। म चाहिँ यहाँ बाटो जाम्ला भनेको अस्तिको 17 लाखको ड्याममा आएछु गाइज म। सायद फेरि हुन्न, बाटो अस्तिभन्दा लास्टै तडी भएछ गाइज, फर्किनुपर्छ यहाँबाट। म चाहिँ 17 लाखको ड्यामबाट फर्किसकेँ गाइज, त्यहाँसम्म पुगेँ। हेर्नु न बाटो लास्टै बनाएर रहेछ कि ट्र्याक्टरले। अनि अहिले आफू लोटे त केही थिएन, बाइक लोट्नु भएन, किनभने आफू लोटे त कता कता हातखुट्टा टेकिन्छ, यो बाइकको हातखुट्टा छैन। यी कि डट बाइक भयो हिँडालिदिन्थेँ, बाटो लास्टै बिगाएर रहेछ। म अब कबाड गराउनु चाहन्न बाइक गाइज, केही दिन चाहिँ बाइकले भलो गराउँछ हौ, लास्टै टडी। हैट, योभन्दा अटो पिचबाट सरर गइदिउँ न त होइन, एक मुठी तेल बढी खाला भन्दा पनि खाना त एउटै हो, यहाँ कच्चीमा पनि उही हो, ढिलो हिँडिन्छ नै। अब के हो अहिले माग त कटाएछ त्यो गाईले, छिटो मर्नु छ हौ। बिचरा फुपूले यताबाट गएको थियो यताबाट फर्क्यो भन्ने नि, नबोलेर जान्छु म। 50 वर्ष पुगिसक्यो होला नि, अझ यत्रो भारी बोकेर हिँड्छन्। यस्तो पऱ्यो गाइज, अब पन्जा लगाइदिने हो, म चाहिँ पन्जा झिक्छु, पन्जा लगाइदिने हो। आइ के निस्किन्छ हौ, पन्जा लगाइयो, अब चिसोबाट बच्यो भनौँ। काठमाडौँको पन्जा यो यस्तो भइसकेको छ, यो देखाउन मिल्दैन गाइज, मैले तपाईँहरूलाई मात्रै देखाएको, यो कुरा गोप्य नै राखौँला। आजको भिडियो के कस्तो लाग्यो गाइज, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। एकचोटि भिडियोलाई टच गर्नु त भ्याइदिनु लाग्छ है, अब थोरै छ, अब म भ्याउँदैछु मेरो शब्दहरू। अब मैले भन्न खोजेको, अब म 4-5 मिनटको भिडियो बनाउन मन लाग्दैन कि गाइज, 4-5 मिनटको बनाउनुभन्दा सर्ट हेर्नु नै राम्रो। अब भिडियो भनिसकेपछि अलिकति लङ एज अ 15 मिनट त हुनैपर्छ क्या, कमसेकम त्यो भिडियोले चाहिँ दिन खोजेको कुरा चाहिँ के हो भनेर बुझ्न चाहिँ पऱ्यो क्या मान्छेले होइन। अब मैले नर्मली ल बुवालाई मैले दबाई लग्दै यताउता भनेर अनि ट्याक्क दबाई किनेको, ठ्याक्क फेरि घर एकैचोटि आएको, बुवा ल राम्रोसित बस भनेर पनि सक्थेँ नि त होइन। एज अ मेरो यो 28 किलोमिटरको डिस्टेन्समा भएको कुराहरू केही म तपाईँलाई देखाउनु पऱ्यो नि त। सो मेरो भिडियो बनाउने स्टाइल यस्तै छ। यदि अब अलिकति भिडियो बनाउने स्टाइल मिलेको छैन भने पनि कमेन्ट गर्नुहोस्, जे मन लाग्छ कमेन्ट गर्नुहोस्, किनभने कमेन्टले मलाई नराम्रो कुरा होइन राम्रो कुरा सिकाउँछ क्या। कुनै बेला एकछिनको भिडियोमा आमामामा लोत पारेर आमा गाली खायो गाइज, तर अब त्यस्तै भिडियो बनाउँदैन भनेको थिएँ नि त त्यस बेला। अनि यस्तै हो, अलिकति भिडियो कमेन्टले चाहिँ मान्छेलाई मोटिभेट बनाउँछ होइन, डिमोटिभेट कमेन्ट आउँछ होला त्यो फरक कुरो हो, तर मेरोमा आएको छैन, भ्युज आइरहेछ, लाइक पनि अब भिडियो हेरेर मान्छेले अब लाइक गर्न बिर्से हो कि होइन। सबभन्दा अगाडि चाहिँ भिडियो हेर्नुभन्दा अगाडि लाइक गर्नुपर्छ भन्दैन म, भिडियो हेर्ने बित्तिकै लाइक गर्दाखेरि बेटर क्या। अब 10,000ले हेरेछ भने जम्मा 100 लाइक पुगे हुन्छ, यो पत्ता नै के भएको हो। तर जे भए पनि आजको भिडियो सक्छु गाइज। अब यस्तै हो, म बाटोमा छु, अब हुन त म अब घरैमा सक्छु है त। घर आइपुगेँ गाइज है म। यहाँको सटर बन्द रहेछ, कता छ त? म अलि अँध्यारोमा ल्याउँछु। यही झोलोले गर्दा आज माछा खान फुत्कायो कि सबै यहीँ छ, सराल जाल टट यस्तो पनि दिमाग हुन्छ।